त हामीहरूलाई यो छ दाजु मसँग प्रमाण भनेर देखाउनु पर्यो नि, अनि पो हामी बोल्छौँ त।
विचार गरिदियो है, मेरो छोरी भनेको आफै विचार गर्दा रहेछन्।
यो सत्य कुरो यो उनीताले पार लाउनुपर्छ। ठिक छ, त्यसको ससुराले अपराध गरेको ठहराउँछ भने लु म जेलमा हाल्न तयार छु। यहाँ मान्छे राख्ने उनीता नै, उताबाट हल्ला गरेर ल्याउने, गाडीमा ल्याउने मान्छे उही नै, दिप्तीको बदनाम गर्ने उनीता नै, अनि सबै थोक उनीता नै, ससुरालाई जेलमा हाल्ने उनीता नै, अनि पटक पटक यो मिडिया मात्रै आउने के हो त यो सर? हामी
आज मेरो बाउमाथिले मेरै छोरी, एउटी छोरीलाई सम्हालेर राखिदिन सकेनन्।
फरक छ हाम्रो, तर अहिलेसम्म गलत भन्ने हाम्रो छैन। अहिले मान्छेले आरोप लगाएर हुन्छ, झुटो आरोप लगाएर हुन्छ एउटा।
आउँदिन, जान्छौँ अब जान्छौँ।
घिसारेर जानुपर्छ, घिसारेर ल्याउनुपर्छ।
एउटा परिवार भएर बस्नुहुन्छ।
हजुर, एउटै छ। अहिले पनि हामी बुहारी ससुरा एकै खाटमा, किनभने तिनजना।
निर्दोष नफसोस्, दोषीलाई कारबाही होस्, मेरा जस्ता छोरी अरूका छोरी नमरुन्, यही भन्न चाहन्छु।
आमा नमस्ते।
नमस्ते।
आमाको शुभ नाम न आमा?
मेरो मन्दिरा विश्वकर्मा।
आमा, तपाईँको श्रीमान खड्गबहादुर कामीलाई त तपाईँकै नातिनीलाई चाहिँ जबरजस्ती करणी गरेको अभ्यासको चाहिँ तपाईँहरूलाई एउटा आरोप लागिरहेको छ नि।
हजुर।
तपाईँको श्रीमानले दिप्तीलाई साँच्चै नै अभ्यास गरे होला जबरजस्ती करणीको?
होइन सर, यो होइन, झुटो आरोप हो। सिधै भन्छु, उहाँहरूलाई म राखेर भन्छु, यो झुटो आरोप हो।
यो आरोप लाउनुको कारण चाहिँ के होला?
यो आरोप लाउनुको कारण उहाँहरूलाई सोध्नुपर्छ, उहाँहरू पनि छन् होइन। यो हाम्रो सिमानाको बारेमा अब यो मेरो माइलो नाति र यो जे होस् यो कल्पना अब बाहिर थिए त्यति बेला, हेर्नुहोस् है, योसँग हाम्रो एकदम नजिकको यो मेरो कल्पना भनेको मेरी बुहारी हो, माइतपट्टिबाट बुहारी हो। अनि योसँग भनेको मेरो लेनदेन व्यवहारहरू पनि राम्रै थियो। यसले अब विदेशबाट पैसा सैसा पठाइदिन्थेँ, म ब्याङ्कमा हालिदिन्थेँ, यसको भिटा किनिरहेको थिएँ, धनी पूर्जा मैसँग थियो। यसले राति 12 बजी पनि फोन गर्थ्यो, दिउँसो पनि फोन गर्थ्यो मसँग। त्यसरी गर्दा गर्दै पनि 2 बजी राति पनि फोन गर्थ्यो, हामी आमा छोरी बात गर्थ्यौँ होइन, त्यसो गर्थ्यौँ। यो जब सिमानाको बारेमा यसको जेठो भाइले झगडा गर्यो, सिमानाको बारेमा चाहिँ अब झगडा गर्यो, अब के कारणले झगडा गर्यो के गर्यो, यो सिमानाको बारेमा हाम्रो झगडा भयो। यस्तै असारमा झगडा भयो। असारमा झगडा भएपछि यो सिमानाको बारेमा झगडा भएपछि मेरी नातिनीले फोन गर्न त्यसको बाउको कुरा सुनि कि बाउ यहीँ छ, भाइको कुरा सुनि कि कसको जेठा भाइको कुरा सुनि कसको कुरा सुनि र त्यहाँदेखि मसँग फोनमा सम्पर्कमा आइन। ठिकै छ त, मेरो बुढाको त्यसको छोरीले मेरो बुहारीले कसले त्यसलाई फोन गर्यो, त्यसो गर्दाखेरि मलाई भनिन अरे त यत्र छरछिमेकी थिए, हेर्नुहोस् सर, यत्र छरछिमेकी थिए, लु मलाई त मेरो बुढोले नराम्रो अपराध गरेछ मलाई भनिन चाहिँ मेरो नातिनीले मेरी बुहारीले मलाई नभन्दाखेरि कमसेकम यत्रो छरछिमेकीहरूले खबरदार मेरी छोरीलाई फलाना फलानाले यसो गर्छ अरे भन्न पनि सकिनँ एउटा कुरा होइन, त्यो भन्न पनि सकिनँ। यो दिप्तीले कसरी भनी होला त यस्तो यो नहुने कुरो, जस्तो मैले जन्माएको उहाँले जन्माएको जस्तै गरेर 2 वर्षसम्म हाम्रो घरमा बसेर स्थिति सबै कुराहरू उसले हाम्रो घरको वातावरणहरू सबै कुरा गरेकी मान्छे। लौ त भनौँ भने मैले बिर्सेँ भने नि यस्तो भयो फुपू भन्थेँ, यहाँको साइनोले होइन मलाई फुपूकै साइनाले उहीँबाटै हामीसँग राम्रोसँगले उसले पनि त्यसरी छोरी राम्रोसँगले बसेकी थिए। त्यसो गरेर बसेको मान्छे कसरी चाहिँ आरोप लगायो होला, हामीलाई पनि अचम्म लागेको छ। अनि यो कल्पनाले यस्तो कुरा थाहा रहेछ, असारमा भनेको रहेछ छोरीले, असारसम्म किन लुकाएर राखी त सर, मलाई नभनोस् बाहिर त भन्न सक्थेँ नि त, यो कुरो सत्य कुरो हो भने चाहिँ।
दिप्तीले चाहिँ के भनेकी थिइन् अरे भने, आमा मैले तपाईँलाई सेयर गरेँ, तपाईँले अरूलाई भन्नुभयो भने म जसरी पनि मर्छु, मर्यो भनेर सम्झिनु छोरी भनेर चाहिँ आमालाई कल्पनालाई भनेकी थिए।
होइन सर, होइन सर, गोप्य रूपमा पनि त भनिन्छ सर, अहिले कस्तो भनिँदैन, त्यो छोरीको कानमा नपुग्नु त हो नि त। त्यस्तो मेरो बुढोले त्यस्तो अपराध यत्रो कमसेकम ठिकै छ त, त्यत्रो बसेको मान्छे पल्लो घरमा बस्ने मान्छे यत्रो हेर्नुहोस् गाउँ यत्रो छ, पटक पटक एकपल्ट होइन मेरो बुढो पटक पटक प्रवेश गरेछ। त्यसो गर्दा कमसेकम एकजनाले नि एकजनाले त देख्नु पर्छ नि त। मेरो बुहारी भर्खर बिहा गरेको तेह्रथुमबाट ल्याएको, माइत गएकी छैन, मेरो छोरो घरमै थियो, म घरमै थिएँ, त्यति बेला लकडाउन थियो, हामी कोही कहीँ गएका थिएनौँ सर। अनि कसरी चाहिँ यस्तो घटना भयो होला त? लु पहिला त भएन सर, पछाडि चाहिँ कसरी गर्न सक्नुभयो होला?
आमा हामी थोरै हामी जोडिन्छौँ। तपाईँका श्रीमान खड्गबहादुर कामीले चाहिँ दिप्ती रसाइलीलाई चाहिँ होइन बारम्बार अभ्यास गर्नुभएको अरे, काँधमा हात लाने, संवेदनशील अङ्गाउँदी हात पुर्याइदिने, अनि त्यस्तो गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर, त्यो सर सोच्नै नसक्ने कुरा हो सर।
त्यो कुरा चाहिँ दिप्तीले चाहिँ आमालाई विदेशमा भयो कि कतारमा भयो कि आमालाई चाहिँ सेयर गर्थिन् अरे लकडाउनको समयमा। ती कुरा चाहिँ सुनेर आमा धेरै भावुक पनि भइन अरे, अनि मान्छे भेला पार्नुभयो अरे नि तपाईँहरूले, समाज भेला पार्नु अरे।
हजुर, सर यो मान्छे भेला पार्नु भन्ने कुरा चाहिँ सिधा अस्ति पनि आयो यो प्रश्न मलाई होइन।
हजुर हजुर,
मान्छे भेला पार्नु भनेको प्रश्न म घरमा थिइनँ, हेर्नुहोस् म घरमा थिइनँ, यिनीहरूले कुरा गरे के कुरा गरे यिनीहरू जानुन्।
त्यो चाहिँ कसले भेला पार्यो आमा? ए अँ हजुर
हेर्नुहोस् है यो कुरा राम्रोसँगले बुझिदिनुहोस्।
हजुर हजुर, मारौँ त मोबाइल मोबाइल अफ।
यो कुरा अस्ति पनि यो मलाई प्रश्न आयो, अनि अस्ति पनि यो प्रश्न आयो होइन।
हजुर हजुर,
यो कुरामा म घरमा पनि थिइनँ, यो कुरो मलाई थाहा भएन। हेर्नुहोस् त्यहाँदेखि म मेरो सानीमा, सानो आमा भन्दा बुझ्नु भएन, सानीमा खस्नु भएको थियो र म मरौमा गएको थिएँ।
अह
यहाँ कुरा के के कुरा भएछ र त्यहाँदेखि यहाँबाट अब हाम्रो घरमा पनि सोधी खोजी गरिन चाहिँ हाम्रो जेठी बुहारीले मान्छे उसैले भनिअरे, कल्पनाले भनिअरे मेरो तल गएर मान्छे राखेर भनेर। अनि एकजना दिलराज भन्ने हुनुहुन्छ सुरुङ्गामा, दिलराज भन्ने भाइ र अनि त्यहाँदेखि उयो के अरे कल्पनाले पठाएकी अरे हाम्रा छोरा बुहारी दिनेशलाई र उनितालाई पठाएर अनि ऊ यहाँ पारी घरमा बैठक बसेछन् र यता उँधोपट्टिकोलाई कसैलाई नबोलाएको अरे। हेर्नुहोस्
त्यति बेला त हल्ला गरेका थिएन अरे नि त, कान्छी आमाले चाहिँ हल्ला गरिदिएका थिए अरे।
त्यही त सुन्नुहोस् न,
दिप्तीले चाहिँ दिनेशको पेट बोकेका छ, 4-5 महिनाको पेट बोकेका थिए, अनि पेट बोकेर चाहिँ खोलाकी हुन् दिप्तीले, यिनीहरूको चाहिँ भनेर कसरी हल्ला चल्यो?
त्यो चाहिँ जुन हल्ला सर यहाँ सुन्नुहोस्, तपाईँहरूले पनि बुझ्नु भएन होइन, अघि भनेको नि यो हल्ला गरेछन् त्यो त्यही दिन बेलुका हजुर होइन।
हजुर ए हजुर ए हजुर, यो चाहिँ कसले हल्ला गर्यो आमा?
यो चाहिँ हल्ला गरे, अब के हल्ला गरेको हुन्, यो हल्ला गरेको मेन हल्ला हामीले गरेको होइन भन्छन्, जुन मुख्य अघि आमालाई पनि सोधिहाल्नुभयो।
कान्छी आमा।
हामीले पनि त्यही प्रयास गऱ्यौँ र उसलाई पटक पटक सोध्यौँ होइन, तैँले किन यस्तो हल्ला गरिस् त भन्दाखेरि होइन भनी उसले।
अँ
त्यहाँदेखि पछाडि भन्नुहुन्छ त्यही दिन हल्ला भएछ, बेलुका गरे कि बिहान गरे, त्यो कुरामा म धरानमा थिएँ, मलाई त्यो थाहा भएन। त्यहाँदेखि त्यो कुराबाट विदेशमा कुरा पुगेछ। हेर्नुहोस् यहाँ हल्ला नगरी विदेशमा कुरा पुगेछ।
हजुर हजुर।
विदेशमा कुरा पुगेर कल्पनाले माथि भनिछे, माथि त्यही हाम्रै छोरा बुहारी भनौँ न उनीहरूलाई भनिछे। अनि उनीहरूबाट सबै कुरा भएर अनि दिलराजहरू सबैजना आएर उहाँ पारिपट्टि बसेछन्। त्यो घरमा नि अब बुहारी मात्रै थिए, बुहारी त्यति अब उयो होइन, त्यहाँ बसेर यतापट्टि कसैलाई नबोलाइकन सुरुङ्गाबाट आएर त्यहाँदेखि अब आमा चाहिँलाई ककलाई बोलाए अरे, हाम्रो घरको कसैलाई नबोलाइकन थपक्कसँगले उनीहरूले मिलाएर गएछन्। बेलुका म यहाँ आइपुगेँ, आइपुगेर तैँले किन यस्तो खालको हल्ला गरिस् अरे त बुहारी, यहाँ त मान्छे पो राखे अरे त भनेको मैले गरेको होइन, ककलले हल्ला गरे अनि उनीहरू आफै मिलाए भनी। अनि मैले दिप्तीलाई सोधेँ, दिप्ती के भएर मान्छे राखेर किन यसरी हल्ला गरे त, यस्तो भएर त के कुरा भयो, के हो कुरो, यस्तो कुरा कस्तो कुरा हो भनेको, ए हाम्रो आमाले के के कुरा गरेछन्, तलतिर गएर कुरा गरेछन् अनि हल्ला गरेछन्, विदेशमा खबर पुऱ्याएछन्। अनि मैले के अरे मम्मीलाई सुनाइदिएछन्, मम्मीले मलाई पुरा ल्याङ ल्याङ गरे। अनि सुरुङ्गाका हजुरबा आए, उनिता काकी आइन्, दिनेश काका आए, अनि सबैजना आएर कुरा मिलाएर अनि उभे उभे गए भनी। अनि किन त्यस्तो खालको हल्ला गर्दा त चुप लाएर बसेकी त भनेको आमाले पनि केही पनि भनेनन्, उनिता काकीले बोल्दा चाहिँ होइन भने भनेर भनी। अनि अब सबै मिलायो त, अब त खुसी छस् त, अँ मिलाए, सबैजना बसेर मिलाए, अबदेखि गऱ्यो भने चाहिँ उयो गर्नुपर्छ भनेर भने दिप्तीले। दिप्ती के हजुरआमालाई सोद्धाखेरि मैले त्यस्तो पाराले भनेको होइन, मैले पढाइको बारेमा पढ्दिनँ पनि, खालि मोबाइल मात्रै चलाउँछु, खालि उयो मात्रै गर्छु भनेर मैले त्यस्तो खालको कुरा गरेको थियो। त्यस्तो पेट बोक्ने त्यस्तो भनेको त मैले जानेको पनि थिएन, मलाई थाहा पनि थिएन भनेर भनी। अब त्यसो भन्दा भन्दै सर अब मैले जबरजस्ती कुरा गर्ने पनि आएन, उनीहरूले मान्छे राखेर अब सुरुङ्गाबाट भद्र भलार्नी आएर यहाँ छरछिमेकी कसैलाई नराखिकन कोही नबुझिकन उनीहरूले अब मिलाएर गएछन्। आज आएर यस्तो घटना हुन्छ, हामीलाई यस्तो आरोप आउँछ भन्ने त भएन नि त सर। यो कुरामा कसरी अब भन्नु?
अनि तपाईँको श्रीमानले चाहिँ साँच्चै नै दिप्तीलाई चाहिँ जबरजस्ती करणीको दुष्प्रयास गरेन जस्तो लाग्छ आमालाई?
होइन सर, मेरो बुढो अहिलेसम्म दबाई पानी खुवाउनु पर्छ। हेर्नुहोस्, मैले आफ्नो हातले नुहाइदिनु पर्छ, नुहाएको 1.5 वर्ष भयो। सबै यहाँदेखि लिएर बिर्तामोडसम्म सोध्नुहोस् तपाईँहरू, यो झुटो बोलेको होइन, डक्टरहरूसँग बुझ्नुहोस्। त्यो नभएर तपाईँहरूले 28 दिन राख बस्नुभयो मेरो श्रीमान, गएर इलाकामा गएर तपाईँहरूले मिडियामा सोधिदिनुहोस् मेरो बुढो बिमारी हो कि होइन, यसलाई यसरी दबाई खुवाउनु पर्छ कि पर्दैन रहेछ, नुहाउनु पर्दो रहेछ। 28 दिनसम्म बस्दा मेरो बुढोले न टाउको न जिउ उयो जस्तो भएर आएको, त्यहाँ मोबाइलमा फोटो छ त्यस्तो भएर ल्याएको। त्यस्तो गर्ने मान्छेले अहिले ल त म त यस्तो उमेरदारी छु र त मेरो बुढोले मलाई मेरो बुढी हो भनेर उयो लौ त भनौँ इच्छा नभएको मान्छेले त्यो नानीमाथि कसरी गयो होला त सर? सत्य कुरा भन्छु कि यिनीहरूले यति साह्रो यो गरेर झुटो आरोप लगाएर यिनीहरूले यति यति कुरा बढाउँदै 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 गरिरहेछन्, तर परमेश्वरी भगवान् छन् कि छैनन्?
कुनै दिन त तपाईँको श्रीमानको चाहिँ माथा बिग्रेर, बुद्धि बिग्रेर वा त्यो दुष्प्रयास गर्नुभयो कि?
माथा बिग्रिँदैन सर, त्यस्तो कुरामा माथा बिग्रिँदैन। जब आफ्नो होइन सर, आफ्नो जब आफ्नो उसको एउटा हुन्छ नि, के भन्छ अब के भनेर बुझाउनु होइन,
कुनै दिन दुष्प्रयास गर्नुभयो कि?
यौन इच्छा जबरन हुँदा भन्ने
हजुर, त्यो इच्छा जबरजस्ती उसको लौ त भनौँ भने अहिले शक्ति नै नभएको मान्छेले कसरी गर्छ होला हेर्नुहोस्। तपाईँहरू नि एउटा छोरा मान्छे हो।
भनेपछि तपाईँको भनाइअनुसारले यो जग्गा आफ्नो हाम्रो यो पारिवारिक कुराहरू, हाम्रो यो तपाईँहरूको जुन हुन्छ यो आपसी समझदारी नभएर जग्गाको विषय, तपाईँहरूको व्यवहारको विषयलाई यो व्यवहार बिग्रिएको कारणले चाहिँ त्यतापट्टि दोष लगाइएको भन्नुहुन्छ।
हजुर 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 दोष लगाइएको पनि भनेको सर, यसमा भनेको अब एउटै कुरा, त्यो जुन केटीको, त्यो केटी त्यो पेट बोक्ने केटी पनि होइन, सत्य कुरा बोल्छु, किनभने 17-18 वर्षको 17 वर्षको छोरी मान्छेले पटक पटक त्यसलाई दुर्व्यवहार गर्दैछ भने त्यो छोरी मान्छेले एउटा साथीलाई पनि भन्छ, एउटा छरछिमेकीले पनि लक्षण पनि पाउँछ सर, त्यो एउटा कुरा भन्छु म। अनि यो जब पेट बोकेर हल्ला गर्यो त्यही कारणले मरी भनेर भने नि यहाँ प्रश्न उठाइरहेछन्, त्यो छोरीले अहिले मरेर गई, भोलि हामी पनि मर्छौँ, तपाईँ हामी सबै मर्नुपर्छ, माथि गएर पनि एउटा के हो त्यो थाहा, मरेर कोही आएको छैन। त्यो केटीले पेट बोकेर फ्याँक्ने स्थितिको केटी पनि होइन, हेर्नुहोस् सत्य कुरा खोलेर गर्दाखेरि त्यो पनि होइन। त्यो भनेको चाहिँ कुरा चाहिँ
भनेपछि तपाईँको श्रीमानलाई लगाइएको यो लालछना मात्रै भन्नुहुन्छ तपाईँहरू?
हजुर म यो होइन, तर अब कुरा गर्ने मान्छे पनि यी छन् होइन। मैले अब यो बनाउटी यो ढाकछोप गर्न भन्नुहुन्छ होला, अब आफ्नै मान्छेलाई आफ्नैले बचाउँछ भनाइमा छ होइन। अब कुरा गर्ने पनि मान्छे यी छन्, सुन्ने मान्छे पनि यी छन् होइन, समाज पनि यी हुनुहुन्छ। ठुलो कुरो सबैभन्दा ठुलो कुरो समाज। एउटा कुरा अब नातिनीले भन्छ हामीलाई सहारा दिएको छैन भन्छ, किन सहारा नदिनु त, त्यसकी छोरी पीडितै भएर मरेकी छ भने मेरो के अरे सबै लागेर पनि त्यसलाई सहारा मात्रै नभएर सबै थोक गर्न सकिन्छ।
आमा हामी थोरै जोडौँ।
हजुर
जस्तो दिप्तीका आमाले हामीलाई भन्नुभएको छ, कल्पना दिदीले, मेरो छोरीले चाहिँ मेरो इज्जत जान्छ भनेर मैले कसैलाई सुनाएको छुइनँ, तपाईँलाई मात्रै सुनाएको आमा, तपाईँले अरूलाई सुनाउनु भने मलाई चाहिँ मरेको सम्झिनु, म मर्छु, मेरो लास मात्रै पाउनुहुनेछ भनेर चाहिँ उहाँसँग चाहिँ फोन वार्ता भयो अरे।
हजुर होइन सर,
अनि त्यस पश्चात चाहिँ दिनेशलाई चाहिँ दिप्तीका आमा कल्पनाले चाहिँ फोन गरेर चाहिँ तैँले यसो यसो गरिस् अरे भनेर चाहिँ उहाँले चाहिँ भन्दाखेरि अन्त्यमा चाहिँ तपाईँहरूले फेरि त्यो चाहिँ पेट बोकेकी छि दिप्तीले भनेर हल्ला गर्ने, हल्लाबाजी गरेर यहाँनिर चाहिँ कान्छी आमा ककलले हल्लाबाजी गरेर चाहिँ तपाईँले यहाँका मान्छेले आफ्ना आफन्तले समाज राखेर त्यस पश्चात चाहिँ उनको मृत्यु भएको अरे।
हजुर सर, त्यो मृत्यु
यो मानसिक रूपमा नै तपाईँहरूले टर्चर दिनुभएको थियो जस्तो लाग्छ कि कस्तो लाग्छ?
हामीले टर्चर दिएको थिएन होइन, हामीले टर्चर दिएको थिएन। उसकी आमाले त्यो कुरा गरे, त्यो यी छन् सबैजना सोधिहाल्नुहोस्, तर असारमा गरेको रहेछ यो कुरा, हेर्नुहोस् होइन। त्यसले असारमा भन्दै थियो अघि पनि, असारमा गरेको रहेछ कुरा। असारमा गरेको त त्यति बेलै पनि त त्यो त्यसलाई सहन नसकेर त्यति बेलै पनि त मर्न सक्थ्यो होला नि त सर। के
त्यति बेला उनले चाहिँ घटना लुक ढाकछेप गरिन् भन्ने खालको कुरा आएको छ।
त्यो ढाकछेप चाहिँ त्यो आमाले चाहिँ किन चाहिँ गरी त सर? त्यसो भएदेखि त्यो छोरीले मर्छु भनेर अरू सेपरेटमा पनि थियो नि त।
छोरी त उमेर पनि पुगेकी छी, अब 16-17 वर्षकी छोरी चाहिँ ज्वाइँकामा जानुपर्छ भनेर उहाँहरूले ढाकछोप गर्नुभयो। उहाँहरूको त्यो एउटा होइन, उहाँहरूले त्यो ढाकछोप गर्न पाउनुभयो, गर्नुभयो।
हजुर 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 हजुर।
तर पछाडि चाहिँ तपाईँकै श्रीमानकै कारणले, त्यो दुष्प्रयासकै कारणले चाहिँ आत्महत्या गरेको भन्ने खालको एउटा आरोप छ नि।
अनि सर पटक पटक गर्दाखेरि त्यो त्यत्रो 17 वर्ष पुगेकी मान्छेले भन्न सक्दिनँ थियो होला त।
कसैलाई सेयर नगर्नु आमा भनेकी थिए अरे दिप्तीले पनि।
कसैलाई सेयर नगर्नु आमा भनेर मात्रै त्यति सजिलो गरी अर्कालाई अपराध गर्न दिइराखिन्छ होला त सर? हामी थिएनौँ होला, यत्रो समाजहरूले एकजनाले देखेनन् होला त कि त्यो 12 बजी राति नुहाउँथे त त्यो।
आमा हामी थोरै जोडिन्छौँ, थोरै हामी जोडिन्छौँ आमा।
हजुर
तपाईँका श्रीमान र दिप्ती अनि तपाईँका एकै ठाउँ एउटै कोठामा ओछ्यान हुनुको कारण चाहिँ के हो त्यत्रो उमेर पुगेका मान्छेसँग?
यो श्रीमान र श्रीमती भनेको हामी अब तपाईँहरूलाई खोलेरै भन्नुपर्ने हुन्छ होइन। अब हामीसँग भनेको त्यस्तो नराम्रो दुर्व्यवहार हामी बुढाबुढीमा पनि किन छैन भने श्रीमान बिमारी हुनुहुन्छ, यो यस्तो यहाँनिर यो जुन भन्नुहुन्छ यो भाग हुन्छ नि, यो भागले उहाँकोले पनि काम गर्दैन, खुट्टा हेरिहाल्नुहोस्, खोलेर हेर्न पनि सक्नुहुन्छ।
हजुर।
हात पनि त्यस्तो छ, सुगर, प्रेसर, यो युरिक एसिड, यो मुटुको बिमार छ। किनभने उहाँ हामीसँग त्यस्तो नराम्रो सम्बन्ध हामीसँग नभएको लगभग अब यस्तो 1.5 वर्ष 2 वर्षभन्दा पनि बेसी नागेर गइसक्यो। हेर्नुहोस्, त्यस्तो अवस्था भएको मान्छे अब हामी दुईजना अहिले अब मेरो छोरो विदेशमा छ, छोरा बुहारी हामी ससुरा एउटा कोठामा सुत्छ नि, यहाँ सोधिहाल्नुहोस्, यहाँ सबैलाई थाहा छ। किनभने हाम्रो त्यो बुढाबुढीको सम्बन्ध अहिले किनभने उहाँको उसले छैन, उस्तै खालको श्रीमती उमेर पुगेको श्रीमती अलिक उयसमा छ भने सर मेरो बुढासँग बस्न नसक्ने स्थिति भएको मेरो बुढो छ। अनि के भयो त अहिले अब बुहारी बिहा गरेर ल्याएको छ, अब बुहारी र म सुत्छौँ, श्रीमान एउटा खाटमा सुत्नुहुन्छ, एउटै हेर्नुहोस्, एउटै छ भित्र हिँड्नु, हजुर एउटै छ।
एउटै कोठामा तपाईँहरू एउटा परिवार भएर बस्नुहुन्छ।
अहिले पनि हामी बुहारी ससुरा एकै खाटमा, किनभने 3 जनाको परिवार छौँ, जस्तै दिप्तीसँग पनि त्यही छ।
तर किन आरोप लाग्यो आमा? आमा किन त दीप्ति रसाइलीले र उहाँको परिवारले खड्गबहादुर कामीलाई चाहिँ आरोप लागे?
खोइ अब सर अब सबैजनाले अब यो किन यस्तो भयो त, किन यसो गरौँ भनेर भन्दा किन यस्तो आरोप आयो त हामीलाई, यो यस्तो झुटो आरोप हामीले एउटा हजुर हजुर सर यहाँ सुन्नुहोस्, होइन ठिकै छ, सोध्नु हुँदैछ कि किन यस्तो हुँदैछ त, किन यसो गर्नुभयो त भनेर यहाँदेखि इलाकासम्म सोधियो।
यो हावा नचली त पात हल्लिँदैन भन्छ नि आमा, किन यो हावा यो पात चाहिँ किन हल्लिएको आमा भनिदिनु त? अँ अँ
यो सबै अब आफ्नो आफन्तमा पनि सोधिँदैछ।
अँ
सोद्धाखेरि कुरो के हुँदैछ नि यहाँनिर भने अब भन्नै पर्ने भयो होइन।
हो हो,
त्यसो हुँदाखेरि तपाईँकी बुहारीले म्यासेज पठाएको रहेछ कल्पनालाई, दिप्तीको आमालाई। त्यो म्यासेजको कारणले तपाईँको श्रीमानलाई चाहिँ पक्रेको भनेर यहाँनिर सबैजनाले पनि भन्नुभयो। अनि अब मेरो बुहारीको कारणले पक्रेको हो भन्दाखेरि चाहिँ अब बुहारीले त्यसो गरी त किन त, त्यो बुहारीले पनि त गर्छ होला, अनुसन्धान सबै हुन्छ होला भन्दै भन्दै आजसम्म हामी बस्यौँ होइन।
बुहारीकोमा चाहिँ अनुसन्धान भएको छैन आमा अहिलेसम्म?
अहिलेसम्म बुहारीलाई भनेको छैन होला, अब कोही थाहा छैन।
आमा हामी थोरै जोड्यौँ।
हजुर
तपाईँका श्रीमान खड्गबहादुर कामीले त अनि असारमै त्यस्तो दुष्प्रयास गरेका अरे, असारमा आमालाई सेयर गरेकी रहेछन् दिप्तीले विदेशमा भएकी आमालाई।
असारमा सेयर गरेको अरे, अब अहिलेसम्म हामीलाई अब थाहा छैन। अब असारमा सेयर गरेको भनेर उनीहरूले पक्रेर लगेर अब गरे, 28 दिन जेल राखेर ल्याए, अब धलौटीमा छुटेको छ। अघि अब माइलाले
धलौटीमा चाहिँ किन छुट्यो आमा? प्रमाण नपुगेर कि तपाईँहरूले पैसा पेलेर ल्याउनु भयो?
हजुर अब धलौटीमा चाहिँ किन छुट्यो भनेदेखि अब प्रमाण नपुगेर त छुट्यो होला नि, अब के भन्नु त।
ए हजुर,
अब उहाँहरूले प्रमाण नपुगेर छुटाउनु भयो कि अब अझै प्रमाण पुऱ्याएर राख्नुहुन्छ कि त्यो त अदालतले जान्नुहुन्छ।
तपाईँले धलौटी चाहिँ कति लाख अथवा हजार तिर्नुभयो?
धलौटी त मैले 80,000 रुपियाँ तिरेको छु सर, बिलै छ,
तपाईँहरूले पैसा अन्य पनि खर्च गरेर चाहिँ यसरी हामीले न्याय पाएनौँ भनेर चाहिँ उहाँहरूको आरोप छ नि।
अन्य खर्च गरेको छैन। होइन, अन्य खर्च गरेको छ भने सपुत निकालोस्, मेरो छोरीले निकालोस्, मेरो छोरा भतिजाहरूले निकालुन्, अन्य खर्च गरेको छैन।
तपाईँको श्रीमान यदि चाहिँ उहाँ चाहिँ के अरे पीडा दिने पीडक बन्नुभएको ठहर भयो भने के भन्न चाहनुहुन्छ?
हजुर म त अन्तिममा के भन्न चाहन्छु भने मेरो बुढालाई श्रीमानलाई झुटो आरोप आएको छ, अब तपाईँहरूले अब अनुसन्धान गरिदिनुहोस् होइन। पटक पटक भनिरहेको छु मेरो श्रीमानलाई झुटो आरोप गरेका छन्। मेरो सत्य दिलले म एउटा श्रीमती भएको मेरो आत्माले भनिरहेको छु, मेरो श्रीमानलाई शत्रु लागेका छन्, शत्रु यति नराम्रो गरी लागेका छन् कि तर यो शत्रु तपाईँहरू यति गरेर आउनुभयो, यो एकदम तपाईँहरूले क्लियर गरिदिनुहोस्। अपराधी जो छ त्यसलाई सजाय दिनुहोस्। मेरो श्रीमानलाई अपराध यति दुश्मन लागेका छन्, तर यो दुश्मनबाट हटाइदिनुहोस्। तपाईँहरू नि मेरो छोरो जत्तिकै हो।
तपाईँकै घरभित्रबाट चाहिँ यो चाहिँ दुश्मनी निक्लेको भन्छ नि आमा,
मेरो घरभित्रबाट कसरी दुश्मनी निस्क्यो त भन्नु त?
जस्तो दिनेशकै कारणले गर्दा चाहिँ अनि तपाईँकै श्रीमानकै कारणले चाहिँ त्यो दिप्ती मरी।
यहाँ सुन्नुहोस् सर, यहाँ सुन्नुहोस् सर, दिनेश भनेको मेरो घरमा बस्दैन। हेर्नुहोस्, मेरो सौताको छोरो हो, मेरो घरमा बस्दैन दिनेश भनेको।
तपाईँको आफ्नै छोरो हो?
बुहारी पनि मेरो घरमा बस्दैन, यो परतिर हो त्यसको माइत, मेरो घरमा बस्दिनँ। हेर्नुहोस्, सौताने छोरो हो। मलाई पोहोर तिहारमै भनेको थियो, तेरो विदेशबाट मैले क्रिया गरिसकेँ तिमीहरू बाबुआमालाई भनेर मेरो छोराले भनेको थियो। बुहारीले पोहोर तिहारमा तिमीहरू मेरो कोही होइनौ, मेरो तिमीहरू सासु ससुरा पनि होइनौ भन्दाखेरि मेरो बुढाले भन्नुभएको थियो, सासु ससुरा होइन भने मेरो छोरासँग किन आइस त 3 वर्षसम्म राईसँग बसेर, त्यही यो दिनेशको बुढी 3 वर्षसम्म राईसँग बसेर मेरो म त तेरो म कोही होइन भनेदेखि जहिले हामीलाई यसो थिचोमिचो गर्छस्, तेरो कोही होइन भने किन मेरै छोरासँग आइस त, दिनेश त मेरो छोरो हो भन्नाले गर्दा आजसम्म यहाँ पुराकी छे।
बुहारी भनेको चाहिँ को बुहारी आमा? ए अँ
तर अब पटक पटक हामीसँग मात्रै आउनुहुन्छ, जुन उनीहरू मूल मान्छेसँग तपाईँहरू जानुहुन्न बुझ्नलाई होइन, बुझ्न जाइदिनुहोस्, खोलेर यो मेरो कुराहरू पनि तपाईँहरूले भनिदिनुहोस्, तपाईँहरूले गर्दाखेरि बाउलाई जेल हालेको अरे भनेर सोधिदिनुहोस् होइन।
हजुर,
त्यसले अपराध गरेको छ भने त्यसले सजाय पाउनुपर्छ। तर यो मेरो श्रीमान यो के अरे दिनै पछि यो दिनमा 25वटा दबाई छ सर, निकालिदिन्छु। तपाईँहरू पनि पढा लेखा हुनुहुन्छ होला, डक्टरको रिपोर्टहरू बकाइदा छ, सबै देखाइदिन्छु। त्यस्तो मान्छेलाई बुढीको कुरा सुनेर आजसम्म मेरो छोराले गरेको छ। मेरो के को छोरो हुन्थ्यो? मेरो यहाँ सोध्नुहोस्, यहाँ समाजहरूसँग सबैसँग सोध्नुहोस्, मेरो घरमा आएर अहिलेसम्म त्यसको केही छ भनेदेखि यहाँ उयो गर्नुहोस्। राईकी छोरी लिएर हिँडेर यहाँसम्म बनाइरहेछ अहिले। यहाँ पल्लो राई भनेर जातभात गरेको होइन, किनभने पल्लो घर छिमेकी त ओल्लो घर पनि चेलीबेटी हो, लिएर हिँडेर हामीसँग दुश्मन दुश्मन गरेर हिँडेको छ। तपाईँहरूले छानबिन गरिदिनुहोस्, हो नै हो भने के भन्नु म, हो नै सत्य हो भने त्यसले ससुरालाई के कारणले फसाइ, त्यसले देखेको छ भने सत्य कुरा भन्नुहोस्, होइन भने त्यसले फसाएर यो दीप्तिलाई बनाएर सिकाएर के गरेर कसरी पढाएर बनाएकी छ कि म्यासेज पनि त्यसले हामीलाई पनि देखाओस्, अदालतमा पनि देखाओस्, तपाईँहरूलाई पनि देखाओस्, सत्य कुरा गरोस्। यो मेन कुरा चाहिँ यो उनिताले फर्सालोस्। यो त्यसले ससुरो सही हो भने, यो पीडित छ भनेदेखि त्यसले हो अपराध गरेको छ भने लगेर त्यसले लगेर जेल मात्रै होइन फाँसी नै दियोस्, त्यसकै हातले दियोस्। म यही भन्न चाहन्छु सर। जो तर तपाईँहरूले यति हामीलाई मात्रै पटक पटक सोध्नु होइन, यो भएपछि त्यहाँ पनि गएर सोध्नु, किन फोटो नहाल्नु? त्यसको बाउलाई अपराधमा यत्रो उयसमा गर्छ, त्यसको फोटो के कारणले हाल्नुहुन्न तपाईँहरू? किन हाल्नुहुन्न? त्यसको फोटो किन नहाल्नु? बाउलाई चाहिँ यहाँसम्म भइरहेछ अहिलेसम्म। यो बुढो बाउ लौ त भनौँ भने आफ्नो आमालाई त बुढी भनेर कति वर्ष भयो, लौ त भनौँ भने ए एउटा ओछिनमा हातपात गर्न सकेको छैन। अहिले सत्य कुरा भन्छु, मेरो छोरो विदेशमा छ, क्वारेन्टाइनमा बसेको छ। मलाई त लौ त भनौँ बुढोको इच्छा हुँदाखेरि मेरो बुढो आउन सक्दैन भनेदेखि त्यो बालकमा नाबालकमा कसरी गयो होला त सर? म अहिले लौ त भनौँ कन्याकेटीको रूपमा बसिरहेको छु, मेरो बुढो बुहारीलाई अँगालेर सुत्छु अहिले, म मेरो बुहारीलाई अँगालेर सुत्छु, बुढोलाई एक्लै सुताउँछु, ऐठन हुन्छ भनेर पल्लोपट्टि नाति लिएर सुत्छु। त्यस्तो आइरहेछ। अनि उसको चाहिँ फोटो नहाल्नु सर। लु भन, यो उनितासँग उनिताले पार लाउनुपर्छ, कल्पनाले होइन।
आमा,
यो सत्य कुरो यो उनिताले पार लाउनुपर्छ। ठिक छ, त्यसको ससुराले अपराध गरेको ठहराउँछ भने लु म जेलमा हाल्न तयार छु। यहाँ मान्छे राख्ने उनिता नै, उताबाट हल्ला गरेर ल्याउने, गाडीमा ल्याउने मान्छे उही नै, दीप्तिको बदनाम गर्ने उनिता नै, अनि सबै थोक उनिता नै, ससुरालाई जेलमा हाल्ने उनिता नै, अनि पटक पटक यो मिडिया मात्रै आउने के हो त यो सर? हामीलाई मात्रै सोध्ने, अदालतमा केस छ, हाम्रो मात्रै छ केस अदालतमा।
उनिताहरूको छैन आमा?
उनिताको केस अनि कहाँ हाल्छ र कल्पनाले? अनि उसको त अब उहाँ काठमाडौँमा जाने, उही लिन जाने, यो माइलो र लिएर आउने, उही चन्द्रगढीबाट लिएर आउने, उसको बुढो लिन जाने, अनि उनीहरूलाई कहाँ जेलमा हाल्छन् र? ऊ त सत्य छ नि त, उनी त उनीहरू सत्य गरी गरी पातपातीले अहिले उसलाई पनि पालिराखेको होला, कल्पनालाई पनि। अहिले सबै गर्ने ऊ सबै उही नै हो सर, उसैले फर्साउलोस्। अब चाहिँ ससुरालाई होइन सर, ससुरालाई त्यसले प्रुफ लाओस्।
अन्त्यमा हामी जान्छौँ आमा।
तपाईँहरूले एकदम राम्रो यो मिडियामा गर किन सर तपाईँहरूको त खुल्ला यति गरेर आएपछि खुल्ला सबैलाई सोध्न पाउनुहुन्छ। सुरुङ्गामा दोकान छ, गएर फलाना फलानाको नाम गरेको भन्नुभयो भने तपाईँहरूलाई सबैलाई देखाइदिन्छ। बकाइदा मिडिया लाएर जस्तो हाम्रो अधिकार गर्नुभयो। अहिले तपाईँहरूलाई किन मेरो बुढाको लागि त केस चलेको छ नि, र पनि तपाईँहरूसँग पटक हामीलाई भनेको छ तिमीहरूले केही गर्नु पर्दैन, तिमीहरूलाई गर्नु पर्दैन, जे सजाय दिन्छौँ हामीलाई दिएको छौँ भन्दा पनि जतिपल्ट आउनुहुन्छ त्यतिपल्ट। अस्ति मिडियामा बोलाउनु भयो, मिडियामा उहाँ म गएँ, बिर्तामोड गएँ, मैले भनेर आएँ होइन। यहाँ आउनुभयो ठिकै छ, खोलेर आफ्नो कुरा राख्न पाइन्छ, किनभने हामीलाई पनि चित्त बुझ्छ। अर्काले पटक पटक टर्चर दिएर भनिराख्दा हामीलाई पनि सहन मन लाग्दैन होइन, दिइरहेको छौँ त्यस्तै। तर तपाईँहरूले पनि यति खोजी गरेपछि खोज्नुपर्छ, कसैको फोटो हाल्ने कसैको नहाल्ने। किन हाम्रो श्रीमानको उहाँदेखि यहाँबाट कहीँबाट नभइकन एक्कासी नबुझिकन दुनियाँ दिवाना यस्तो बुढो मान्छे सर सम्देला नर नाता हरेक छ सर, त्यसै छैन। पोहोरको साल मेरो बुहारीको बिहा गरेर ल्याएको यो सारा संसार गर्दा हाल्नुभयो भनेदेखि त्यो दिनेशको नहाल्नु, उनिताको नहाल्नु होइन, सबैको हालेर छ्याङ्गा क्लियर गरिदिनुहोस्, यसमा खुसी छु म। किनभने त्यसले ससुराले गल्ती गरेको त्यसले भेटेकी छ भनेदेखि सिउरो आओस्, त्यसले नै हातखडी लगेर लैजाओस्, यस्तै साँपे भए पनि म पठाउनु खुसी छु म, त्यस्तो केही छैन। तर यो पटक पटक रिस इबीले एउटा सिमानाको रिसले कल्पनाले यहाँसम्म पुऱ्याइदिएछ, मेरी बुहारीले अब पटक पटक मातेर आउँछ सर, दसैँको दिनमा तिहारको दिन राति 10 बजी स्कुटी लिएर आउँछ, यस्तो र उस्तै भन्छ, कुनै ससुराले सुहाइँदैन सर, बुढो बाहिर छ।
आमा, यो सिमानाकै कारणले चाहिँ दीप्ति मरेकी हो जस्तो लाग्छ त तपाईँलाई?
होइन, सिमानाका कारणले दीप्ति मरेको हो भनेको होइन सर। हेर्नुहोस्, सिमानाका कारणले गर्दा चाहिँ भाइले पोल लगाएर दिप कल्पनाकी आमाले यो जति भएको पुलहरू मसँग खोलिन भन्ने कुरा गरेको मैले कुरा।
आमा, समय दिनुभयो, हजुरलाई धन्यवाद छ।
हजुर, यो चाहिँ कुरा गरेको तपाईँहरूले राम्रो अस्तिको।
आमालाई धन्यवाद, thank you.
हजुर, हस् हस् त सर, हस्।